नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी देशका ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनमा हात पारेका सफलता र समस्याको बारेमा चर्चा परिचर्चा गर्छौँ। यस्तै यस कार्यक्रममा हामी विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रम र यसभित्र रहेका समस्या र चुनौतीबारे पनि खुलेर बहस गर्छौँ र समाधानको खोजीको पनि प्रयास गर्छौँ। यसअघिका श्रृङ्खलाहरूमा हामीले वित्तीय क्षेत्र, बैंकिङ क्षेत्र र पर्यटन क्षेत्रका विविध विषयवस्तुमाथि हामीले चर्चा परिचर्चा गरिराखेका छौँ। आज भने हामीले व्यवसायकै अर्को एउटा पाटो, जो मुख्य पाटो निर्माण व्यवसायको पाटोलाई हामीले समाउने प्रयास गरेका छौँ र यसभित्र रहेका समस्या र चुनौतीको बारेमा पनि हामी बहस गर्ने पक्षमा छौँ। आज देश यतिखेर पूर्वाधार विकासको नयाँ मोडमा उभिएको छ र पुनर्निर्माणका कुराहरू र विभिन्न भौतिक पूर्वाधारका कुराहरूमा पनि देश यतिखेर अगाडि छ र यस क्षेत्रमा रहेका विभिन्न समस्याहरू पनि जिउका त्यौँ छ र यतिखेर वर्तमान सरकार आर्थिक समृद्धिको पाटोमा पनि उभिराखेको देखिन्छ र यसभित्र चर्चा गर्दै गर्दा पूर्वाधार विकासमा निर्माण व्यवसायीहरूको भूमिका अहम छ र उहाँहरूले के कस्ता भूमिका खेल्नुपर्छ, यिनै विषयवस्तुमा चर्चा गर्नको लागि आज हामीले स्टुडियोसम्म निम्ताएका छौँ नेपाल निर्माण उद्योग परिषदका पूर्व अध्यक्ष एवं केएमसी एजुकेसन नेटवर्कका अध्यक्ष साथै लुम्बिनी बिल्डर्सका कार्यकारी निर्देशक समेत रहनुभएका निर्माण व्यवसायी लङ्कबहादुर केसीज्यूलाई। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ यहाँ?
म विशेष गरेर अब यो निर्माण उद्योगकै सिलसिलामा हो र त्यसको सँगसँगै यहाँले भनी पनि हाल्नुभयो, म यो शिक्षा क्षेत्रको केही पाटो त्यो पनि हेर्छु र यही निर्माण उद्योगलाई कसरी प्रबन्धन गर्ने, विकास गर्ने र अहिले अब राज्य संरचनाका कुराहरू जुन शासन व्यवस्थाको प्रारूप छ र जुन शासनको प्याटर्नमा जुन किसिमको निकायहरू तहहरू भइरहेको अवस्था हो, यो अवस्थामा यो निर्माण उद्योगलाई कसरी अगाडि बढाउन सकिन्छ र यसका समस्याहरू के छन् र यसका निराकरण गर्ने उपायहरू के छन्, यी चिजहरूमा हामीले विभिन्न अहिले सरकारी निकायहरू र त्यसको सँगसँगै अब जसले शासन गरिरहनु भएको छ उहाँहरूको सम्बन्धित निकायहरूमा हाम्रा बहसहरू, अब हाम्रा कठिनाइहरू, यी चिजहरूलाई हामीले प्रस्तुत गर्नलाई लागि।
लागि परिराख्नु भएको छ। कार्यक्रमको सुरुमै हामी यो कुराकानीबाट सुरु गरौँ कि अहिले पछिल्लो समय निर्माण व्यवसाय र सरकारी निकायबीच एक प्रकारको द्वन्द्व देखिराखेको छ। सरकारले निर्माण व्यवसायहरूलाई धरपकड गर्यो भन्ने एक प्रकारको व्यवसायहरूको गुनासो पनि छ। यो दृश्यहरूलाई यहाँले कसरी हेरिराख्नु भएको छ, कसरी लिनुभएको छ यो पछिल्लो समय?
अब यो वास्तवमा कस्तो छ भन्नुहुन्छ भने यो लामो चाहिँ नि राजनीतिक द्वन्द्व र राज्यले अथवा राज्यको शासनमा एउटा स्थिरता, स्थायित्व हामीले पाउन नसकेको अवस्थामा यो व्यवसाय कस्तो भइरहेछ भन्दाखेरि अन्नोल अवस्थामा गुज्रिरहेको अवस्था चाहिँ नि हो र राजनीतिक विकृतिहरूले गर्दा अथवा स्थायित्वले नहुँदाखेरि यसमा धेरै किसिमका समस्याहरू छन्।
बुझिरहेको।
अब यही समस्याहरूलाई अहिले त राज्य संरचनाका कुराहरू, शासनको कुराहरू यसमा त परिवर्तन भएको अवस्था हो र अब गभर्मेन्ट चाहिँ नि अब शासन जुन हाम्रो राजनीतिक स्थायित्व पनि यसले अब एक किसिमले दिइसकेको अवस्था छ र अब राज्यको शासन प्रणालीमा पनि अब सुखी नेपाली, समृद्ध नेपाल
समृद्ध नेपाल।
र अब हामीले हाम्रो स्रोत साधन अथवा स्रोत हुँदाहुँदै पनि हामीले हाम्रो स्रोत साधनलाई आइडेन्टिफाई गर्न नसकेर र यो अस्थिरताले गर्दाखेरि हामीले विकास गर्न सकेनौँ। र विशेष गरेर अब म आज यो निर्माण उद्योगकै बारेमा भन्नुपर्ने स्थिति छ र यो चाहिँ नि यो स्थितिले गर्दाखेरि धेरै अन्नोल स्थितिमा छ। र अब हामी के भनिरहेका छौँ भन्दाखेरि हिजोसम्मको अवस्था जे जस्तो थियो र जे जस्तो अवस्थामा यो उद्योग चलिरहेको अवस्था, यसका विकृतिहरू, यसका समस्याहरू र अहिले भन्नमा के आइरहेछ भन्दाखेरि निर्माण व्यवसायीहरूले कन्ट्याक्ट लिएर उनीहरूले टाइममा नसकिरहेको, समयमै भित्र नसकेको अवस्था र विशेष गरेर फेरि यो कस्तो रहेछ भन्दाखेरि यो उद्योग डाइरेक्ट सामाजिक क्षेत्रमा प्रत्यक्ष एक्सपोज हुने उद्योग रहेछ यो।
र जनतासँग प्रत्यक्ष जोडिन्छ।
किन भन्दाखेरि यसका निर्माणका कुनै पनि अवरोध भएर जब टाइम लिन्छ त्यहाँ त पर्फेक्ट माने डाइरेक्टली चाहिँ समाजलाई असर गर्छ। त्यो अब एउटा समाजलाई असर गर्ने हो, अर्को कुरा राष्ट्रलाई असर गर्ने अवस्था हो। त्यसले गर्दाखेरि हेर्दा के देखिन्छ भन्दाखेरि यो निर्माण व्यवसायीहरू नै सक्षम छैनन् अथवा यिनीहरूमा विकृति छ, यिनीहरूमा विसङ्गति छ, यिनीहरूमा लापरवाही छ भन्ने जुन किसिमले एउटा समाजले बुझिरहेको अवस्था छ त्यो वास्तवमा होइन। किन होइन भन्नुहुन्छ भने यो हामी भनेको के हो भने हामीले चाहिँ नि कुनै कन्ट्याक्टमा एउटा करारको परिधिभित्र बसेर हामीले काम गर्नुपर्छ। यो काम गर्ने सिलसिलामा अब त्यसमा केही टर्म एन्ड कन्डिसन छन्। त्यो टर्म एन्ड कन्डिसन फुलफिल गर्नको लागि जुन हामी स्टेक होल्डरहरू सरकारवाला हो, त्यो सरकारहरूले आफ्नो आफ्नो ठाउँमा व्यवस्थित गरिदिनुपर्ने अब यी चिजहरू छन् र त्यो व्यवस्थित गर्न नसकेको अवस्था हाम्रो सरकारवालाहरूमा पनि त्यो स्थिति देखिन्छ। जस्तै फर इक्जाम्पल कुनै प्रोजेक्ट चाहिँ नि हामीले लियौँ, अब हाम्रो करारमा के लेखिरहेको हुन्छ भन्दाखेरि यो प्रोजेक्ट तैँले एग्रिमेन्ट गरिसकेपछि क्लाइन्टले भनौँ न अथवा इम्प्लोयरले अथवा सरकारवालाले के गर्छ भन्दाखेरि हामीलाई साइट चाहिँ नि ह्यान्डओभर गर्नुपर्छ अथवा त्यसलाई हामीले पोसेसन अफ साइट पनि भन्छौँ। हाम्रो कन्ट्र्याक्टमा कुनै इङ्ग्लिसमा को डकुमेन्ट छ भने पोसेसन अफ साइट भन्छ र त्यो कम्पन्सेसन इभेन्टमै पर्छ। त्यो चाहिँ नि सम्बन्धित क्लाइन्टले अथवा सम्बन्धित जसले ठेक्का लगाउँछ, जसले त्यो निर्माण अथवा त्यो पूर्वाधार तयार गर्नलाई जिम्मा दिन्छ, त्यो सरकार संस्थाले अथवा सरकारले हामीलाई site within 15 days, within 30 days भनेर चाहिँ नै ह्यान्डओभर गर्नुपर्ने बाध्य कन्ट्याक्टमा छ। तर त्यही चिज अहिले हाम्रो समस्या के छ भन्दाखेरि त्यही चिज चाहिँ नि उनीहरूले साइड ह्यान्डओभर गर्न सक्दैन। र जस्तै अहिले के के समस्या छन्, अब कसैको चाहिँ नि उसको कम्पन्सेसन दिनुपर्ने हुन्छ, ल्यान्ड एक्विजिसन गर्नुपर्ने हुन्छ, कसैको अब बिजुलीको पोलहरू सार्नुपर्ने हुन्छ, कुनैमा चाहिँ जस्तै युटिलिटीका चिजहरू हुन्छन् होइन। अब यो चिजहरूमा समस्या छ। अब यो समस्याले गर्दाखेरि अब विशेष गरेर एउटा मेजर कुरा चाहिँ नि साइट क्लियर नहुँदाखेरि पनि यो स्थिति देखिन्छ।
यहाँले भन्न खोज्नु भएको चाहिँ नेपाल सरकारले हतारमा व्यवसायहरूलाई कारबाही थालेको भन्ने हो अथवा के हो?
होइन, यसमा यस्तो छ, हतारमा भन्नुभन्दा पनि हाम्रो भनाइ के हो भने हामी जुन सम्बन्धित निकायसँग हाम्रो सरकार छ र त्यसमा विभिन्न किसिमको हाम्रो टर्म एन्ड कन्डिसनहरू छन्। त्यो टर्म एन्ड कन्डिसनहरू अनुसार अब त्यहाँ त के भन्दाखेरि कसको चाहिँ नि गल्ती छ, कसको ल्याकिङ छ, कसले चाहिँ नि त्यसलाई चाहिँ नि सिन्सियरिटी देखाएन, कसले जो दायित्व दिनुपर्ने हो त्यो दायित्व पुरा गरेन, यी चिजहरू त कन्ट्र्याक्टमा लेखिएकै छन् होइन। जस्तै पेमेन्टका कुराहरू छन्, जस्तै एस्कालेसनका कुराहरू छन्, जुन मूल्य वृद्धिका कुराहरू छन्, क्वान्टिटी भेरिफिकेसन माने भेरिएसनका कुराहरू छन् होइन। त्यसपछि अब सर्टेन चिजहरू अब यो यो निकायले यो यो काम गर्ने भन्ने हाम्रो त्यहाँनिर एक किसिमले डिफाइन भइसकेको हुन्छ। अब त्यो डिफाइन भएका चिजहरू सम्बन्धित निकायहरूले जस्तै कन्ट्र्याक्टरहरूले त के भने सबै चिज फुलफिल गर्यो भने एउटा सिन्सियरली जान सकिने कुराहरू हुन्छ होइन। जस्तै अब यहाँ फर इक्जाम्पल राजधानीभित्रकै कुरो गरौँ, त्रिपुरेश्वरदेखि नागढुङ्गासम्म होइन, सडक खण्ड कन्ट्याक्टमा लगाइयो।
सडक खण्ड
अब यो यस्तो व्यस्त चाहिँ नि रोड होइन, कति समाजले त्यसको कति साइड इफेक्ट भइरहेछ। एउटा त पल्युसनकै वातावरणकै कुराहरू छन्, त्यसपछि टाइमका कुराहरू छन्, गाडी घोडा घुम्नेका कुराहरू छन्, जामका कुरा अनेक छन् नि त्यहाँ। त्यो वास्तवमा त्यसलाई हेर्ने हो भने त त्यसमा त धेरै क्षतिहरू देखिन्छ। कन्ट्र्याक्टरले आफ्नो एउटा प्रोग्राम अनुसार अगाडि बढ्न सकिरहेको छैन। त्यहाँ के देखियो भन्दाखेरि ल्यान्ड एक्विजिसनका कुराहरू जस्तै उनका कम्पन्सेसनका कुराहरू सरकारले गर्न सकेन र त्यसमा चाहिँ नि मुद्दा मामिलामा गयो र अदालतले चाहिँ उसले चाहिँ कानुनअनुसार स्टे अर्डर लगायो होइन। त्यसले गर्दा काममा त अवरोध भयो। जुन किसिमको एउटा प्रोग्राम गरिन्छ हामीले, जे चिजमा पनि एउटा प्रोग्राम हुन्छ नि, त्यो प्रोग्राम अवरोध भइसकिसकेपछि प्रोजेक्टहरू अस्तव्यस्तको अवस्थाहरू हो। यस्तै चिजहरू अनेक किसिमका समस्याहरू छन्।
जस्तो यो विषयमा जसरी कन्ट्र्याक्ट लिइन्छ अनि समयमा पुरा गरिँदैन, त्यहाँ ल्यान्ड एक्विजिसनको कुरा भनौँ, पुनर्वासका कुरादेखि लिएर जुन पेमेन्टका कुराहरू धेरै हुन्छन्।
पेमेन्टका
यो बिचमा अलिकति फुल्ली प्रिपेयर्ड भएर कन्ट्र्याक्ट नलिने त्यस्ता प्रकारका कुराहरू पनि छन्। अनि कतिपल्ट चाहिँ आफ्नो क्षमताभन्दा पनि बढी भनौँ न कामहरू होल्ड गर्ने समस्याहरू पनि छन्। यी कुराहरू पहिले नीतिगत रूपमा पहिले स्पष्ट गरेर लान सकिने कुराहरू होइनन् र?
यो कुराहरू यसमा यो के छ भन्दाखेरि मेन कार्यान्वयन पक्ष नै यसमा कमजोरी देखिन्छ, किनभने त्यो चिजहरू सबै छ। मैले भनिहालेँ नि, यसको यो दायित्व, यसको यो दायित्व भन्ने किसिमका कुराहरू सबै छन्। तर के भन्दाखेरि जुन हामी कार्यान्वयन गर्छौँ र अलिकति होइन, कार्यान्वयनको पाटो निकै कमजोर छ।
कार्यान्वयनको पाटो चाहिँ अलिकति कमजोर, फितलो भयो,
यो जति अवस्था जे अवस्था देखिएको छ त्यो कार्यान्वयनको पाटोको साथसाथै व्यवस्थापनका कुराहरू पनि छन् त्यहाँ होइन।
निकै कमजोर छ।
जस्तै के व्यवस्थापन गरिसकेपछि कन्ट्र्याक्ट फ्लो गर्ने त होइन, अब ती चिजहरू फुलफिल नगरिकन कन्ट्र्याक्ट फेरि किन एग्रिमेन्ट गर्ने त अथवा किन सम्झौता गर्ने? अब यी चिजहरू सम्बन्धित निकायहरू पहिला त आफू क्लियर भएर आउनु पर्यो होइन। जस्तै अहिले समस्या के पनि छ भन्दाखेरि तपाईँ चाहिँ नि कन्ट्र्याक्ट गर्नुहुन्छ, बजेटै छैन होइन।
बजेट छैन।
जस्तै अब यो किन त्यस्तो भइरह्यो भन्दाखेरि यो जुन राजनीतिक अस्थिरता भयो नि, हाम्रो त 6-6 महिनामा 3-3 महिनामा एक एक वर्षमा राजनीतिक शासकहरू फेरिएको अवस्था हो होइन, स्थायित्व त थिएन नि। र उनीहरू आउन साथ जो पोलिटिसियनहरू जुन अब आफ्नो मिनिस्ट्रीमा कुनै मिनिस्ट्रीमा आउने बित्तिकै उनीहरू ड्याक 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 गर्दै प्रोजेक्टहरू पारिदिन्छन्
हामी यो आर्थिक वर्षको अन्त्यमा छौँ होइन। कतिपल्ट यसो हेर्दाखेरि विकास निर्माणका कामहरू अलिक सुस्त सुस्त भएको कुराहरू पनि पाउँछ र आर्थिक वर्षको अन्त्यतिर कतिवटा प्रोजेक्टहरू सम्पन्न गर्नुपर्ने हुन्छ त्यो बजेटको अवधिभित्र रहेर। यो अवस्थामा कसरी हेर्ने? अब यो आर्थिक वर्षको अन्त्य हुँदैछ, तपाईँले भन्नुभयो अघि बजेट जति छुट्याइएको छ त्यो पनि थोरै मात्रामा छ र अहिले पनि नपाएको अवस्थामा छ, यसलाई कसरी हेर्ने?
होइन। अहिले नै तपाईँ हेर्नुहुन्छ भने विकास बजेट अथवा यो निर्माण उद्योगको बजेटमा अहिले 52% मात्रै अहिले कम्प्लिसन भइरहेछ होइन। अब फेरि अब यस्तो स्थिति छ, तपाईँ मिडियाहरूमा पनि हेर्नुभएको होला, 3 दिनमा चाहिँ नि एक वर्षको 3 महिनाको बजेट सिद्धिँदैछ भन्ने किसिमका कुराहरू पनि आइरहेछन्। किन भन्दाखेरि हामीसँग के स्थिति देखियो भन्दाखेरि हामी सिन्सियर हुन सकेनौँ। अब यो चाहिँ नि हामी भन्नाले कन्ट्र्याक्टर मात्रै होइन कि कन्ट्र्याक्टरको निर्माण उद्योगमा सम्बन्धित सरकारवालाहरू जस्तै नेपाल सरकारका कुराहरू छन्, त्यसमा कुनै स्थितिमा अब इन्जिनियरहरू छ बिचमा, कन्सल्टेन्टहरू होइन। यो आफ्नो आफ्नो दायित्व, आफ्नो आफ्नो व्यवस्थापन, आफ्नो आफ्नो कार्यान्वयन पक्षहरू त ठिक दुरुस्त हुनु पऱ्यो नि। र फेरि अब नेपालको कन्ट्र्याक्टरहरू यस्तो पनि छ, तपाईँ यो सबै चिज मिलाइदिनु भयो भने एकदम इजिली चाहिँ नि 20, 25, 30 करोडको काम त उनीहरूले भनौँ न एक वर्ष 18 महिनामा सिद्धाएको अवस्थाहरू पनि छन्।
जस्तो हामीले अहिले समस्याको बारेमा चर्चा गरिराखेका छौँ होइन। अहिले हेर्ने हो भने यो असारको बर्खे महिना छ अनि विभिन्न सडक खण्डहरू निर्माणाधीन छन्, कतिवटा सडकहरू बनेका छन्, हेर्दाखेरि राम्रो देखिएका छन्, तर कति ठाउँहरूमा देख्नुभयो असार 15मा रोपाइँ समेत गरे सडकमा बसेर होइन। यहाँहरूले समस्याको कुरा गर्दै गर्दा ल्याङ्ग्वेज एक्विजिसनको कुरा र अरू धेरै नीतिगत समस्याहरू छँदाछँदै पनि यो पाटो भनेको दुई पक्ष, सरकारको पनि निर्माण व्यवसायहरूको पनि एउटा दुवैको जिम्मेवारी हो र यसलाई पुरा ढिलो चाँडो गर्नुपर्छ। र यो यस्तो प्रकारको जुन समस्याहरू आइराखेका छन् यसलाई अब समस्या मात्रै नधकेलिकन यसको समाधानको उपाय के हुन सक्छ? किनभने हेर्ने हो भने एकदम पोल्युसनको कुराहरू धेरै छन्, सडकहरू अस्तव्यस्त छन्, अहिले ट्राफिक त्यस्तै छ, यो लगायत अहिले एउटा हिले मैदान सरह सडकहरू भएका छन्। यसको समाधानको पक्ष चाहिँ के हुनसक्छ? सरकारसँग कसरी समन्वय गरेर अगाडि बढ्ने हो निर्माण व्यवसायहरू?
यसको अब सरकारको अथवा यसको समाधानको उपाय के हो भन्नुहुन्छ भने अब हिजोसम्मका कुराहरू त हाम्रो अनुभवका कुरा मात्रै हुन्थे होइन। हिजो हामीले जे अनुभव गऱ्यौँ र अहिले हामीले जे बेहोरिरहेछौँ जुन अवस्था हामीसँग छ, जुन समस्याहरू छन्, अब हामी के भनिरहेछौँ भन्दाखेरि निर्माण उद्योगको सबै हामी साथीहरू के भन्दैछौँ भन्दाखेरि अब यो निर्माण उद्योगमा अब हामीलाई अलिकता चाहिँ के स्थिति आयो भन्दाखेरि यो बिचमा अलिकता प्राकृतिक प्रकोप पनि आयो। त्यसको सँगसँगै हाम्रो जुन इन्डियाले जुन नाकाबन्दी गर्यो, त्यो नाकाबन्दीले गर्दाखेरि हामीलाई केही असुविधाहरू भए। गर्न चाहँदा चाहँदै पनि त्यसले केही चाहिँ नि ल्याप्सेसहरू आयो होइन, त्यो आयो। र अब हामी अहिले के भन्दैछौँ भन्दाखेरि जेसुकै होस्, हिजोसम्मका राम्रा नराम्रा जे जे जस्तो अवस्था हो, अब त्यो अवस्थालाई अब त्यसलाई हेरेर होइन कि त्यसलाई चाहिँ नि एउटा अनुभवको रूपमा लिएर अब भोलि जाने कुराहरू र हामी भोलि कसरी सुव्यवस्थित हुन सक्छौँ, सुशासित हुन सक्छौँ र एउटा चाहिँ अनुशासित हुन सक्छौँ होइन। अब यो चिजमा अब एक किसिमले त यो राज्यको संरचना, शासन गर्ने संरचना र अब जुन किसिमले कार्यान्वयन गर्ने जुन किसिमको संरचना हो, यी चिजहरूमा त केही चेन्ज भएको अवस्था छ। अब यो अवस्थालाई आजसम्मका जे जस्ता अवस्थाहरू छन् त्यसलाई चाहिँ नि अब हामी के गरौँ भन्दाखेरि हामीले अहिले के भन्दैछौँ भन्दाखेरि कमसेकम हामीलाई अहिले लमसम यहाँहरूले एक वर्ष यो कन्स्ट्रक्सन पिरियडको चाहिँ नि टाइम बढाइदिनु पर्यो होइन। यो एक वर्षभित्र सम्बन्धित ठाउँका जे जे समस्याहरू छन्, यो त के भन्दाखेरि एउटै निकायले मात्रै पनि निर्माण उद्योग गरे त निर्माण पूर्वाधार तयार त गरिरहेको छैन, विभिन्न सेक्टरले गरिरहेछ, विभिन्न मन्त्रालयले गरिरहेछन् र यसमा कुन कुन प्रोजेक्टहरू कस्तो किसिमका अवस्थामा छन् र त्यसलाई समाधान गर्ने उपाय के के हो र यदि हामीले कारवाही नै गर्नुपर्ने स्थिति हो भने जसको जे गल्ती छ, कन्ट्र्याक्टरको, निर्माण उद्योगमा लाग्ने निर्माण व्यवसायी, त्यसपछि सुपरभिजन गर्ने इन्जिनियरहरू र जसले चाहिँ निर्माण गर्ने चाहिँ हो, क्लाइन्ट हो, इम्प्लोयर हो अथवा सरकारी निकाय हो, त्यो जसको जे कमजोरी छ त्यो कमजोरीलाई एकचोटि रेक्टिफाई गरौँ, सुदृढीकरण गरौँ र फर्दर नयाँ प्रोजेक्टहरू त आजदेखि लागू गरे भइहाल्यो होइन, पुराना प्रोजेक्टहरूलाई यसरी समाधान गरौँ।
पक्कै पनि।
र यो समाधान गरिसकिसकेपछि यो पनि एउटा के भन्दाखेरि यो समाधान कसरी गर्ने त, यो त धेरै प्रोजेक्टहरू छ, मैले भनिसकेँ करिब करिब अहिले हाम्रो वर्क इन प्रोग्रेसमा अथवा हामीले कन्ट्र्याक्ट लगाइसकेको प्रोजेक्टहरू करिब करिब 3 खर्ब जतिको छ। त्यसमा कसैमा समस्या छ, कसैमा समस्या नहुन सक्छ, जे जस्तो छ त्यसलाई एकचोटि अध्ययन गरौँ र त्यस्तो अध्ययन गर्ने एउटा निकाय तयार गरौँ र त्यो निकायले स्पेसली इन्स्ट्रक्सन गर्नु पर्यो कि तैँले अब यो भित्र यदि यो कामहरू सिद्धाउन सकिनस् भने अथवा त्यो सम्बन्धित निकाय जुन स्टेक होल्डर सरकारवालाहरू हो उनीहरूलाई के इन्स्ट्रक्सन गर्नु पर्यो भने तपाईँहरूले अथवा यो निकायले यति दिनभित्रमा यो काम सिद्ध्याऊ, ठिक छ, कमी कमजोरी के छ, कसैलाई अब प्रोत्साहनै गर्नुपर्छ भने प्रोत्साहन पनि गरिदिनु पर्यो, उसका समस्याहरू समाधान कुन निकायबाट छ त्यसले समाधान गरिदिनु पर्यो, इत्यादि चिजहरूको सबै माइन्युटली अध्ययन गरेर अहिलेसम्मका जति पेन्डिङ योजनाहरू छन् त्यसलाई चाहिँ नि फरफारक गरौँ र नयाँ कुराहरू त अब नयाँ कुरा सुरु गरौँ। अब
यति भयो भने पूर्वाधार विकासको जुन तिनवटा पक्ष हामीले निर्माण व्यवसायमा देख्छौँ, क्लाइन्ट होइन, कन्सल्टेन्ट र कन्ट्र्याक्टर बिचको, यो भयो भने समस्या नीतिगत रूपमा समस्या समाधान हुन्छ भन्ने यहाँको विश्वास छ होइन?
कन्ट्र्याक्टर होइन, समस्या समाधान हुन्छ। र अब यसमा के भन्दाखेरि अब सरकारले पनि के गर्नु पर्यो भने यस किसिमको अहिले जुन समस्याग्रस्त प्रोजेक्टहरू छन् यसलाई अलि सूक्ष्म तरिकाले, खालि कन्ट्र्याक्टरले मात्रै काम गरेन, जस्तै अहिले स्थिति के आइरहेछ भने उनीहरूलाई डराउन दिने, हतोत्साहित गर्ने, ह्युमिलेसन गर्ने होइन, त्यस्तो किसिमको वातावरण चाहिँ आउनु भएन। किन भन्दाखेरि त्यहाँ त एउटा करार कन्ट्र्याक्ट त छ नि र एउटा निकाय पनि छ। किन भन्दाखेरि होला अब सम्बन्धित निकाय अहिले जनरली हेर्दाखेरि गृह मन्त्रालयका कुराहरू बढी चर्चामा आइरहेछन् होइन। अब ठिक छ, उहाँको पनि के हो, ठिक छ, भोलि बिहान हामीले जे भनिरहेछौँ कुनै एउटा निकाय तयार गर्नुहोस्, त्यसलाई सूक्ष्म तरिकाले अध्ययन गरौँ र जसको जे जस्तो कमजोरी छ त्यसलाई अलिकता इम्प्रुभ गर्नलाई एक वर्षको टाइम यहाँहरूलाई बढाइदिउँ र एक वर्षभित्र हामीले यी कुराहरू यति कम्प्लिट गर्न सकिन्छ कम्प्लिट गरौँ, कम्प्लिट गर्न सकिन्न कति फेरि म्याद थप्नुपर्छ त्यो पनि थपौँ र जहाँ जहाँ जे जेका कमजोरीहरू छन् त्यसलाई एकदम आफ्नो आफ्नो साइड र दायित्वको हिसाबले यसलाई चाहिँ नि फुलफिल गरौँ र यसबाट फरफराक गरेर नयाँ संरचना र नयाँ उद्देश्यका साथ नियम कानुनका साथ हामी अगाडि बढौँ।
जस्तो यही विषयमा कुराकानी गर्दै गर्दा अलिकति निर्माण व्यवसाय र अलिकति लचिलो देखिनु भएको छ यो विषयमा। जस्तो एक प्रकारले हेर्ने भने कतिपय व्यवसायीहरूले भनिराख्नु भएको छ यो गृह मन्त्रालयको काम होइन, हाम्रो छुट्टै ऐन कानुन छ, नियमावली छ, भौतिक पूर्वाधारले हेरिराखेको अवस्थामा गृह मन्त्रालय यो विषयमा किन टच गर्यो भन्ने कुराहरू पनि आइराखेको छ। तर यो हुँदाहुँदै जुन प्रकारले गृह मन्त्रालय खरो रूपमा उत्रियो निर्माण व्यवसायप्रति, त्यो एक प्रकारको कारबाही थाल्यो, यसलाई एउटा पोजिटिभ तर्फबाट पनि हेर्न सकिन्छ, कतिपल्ट चाहिँ हतारको निर्णय पनि भन्न सकिन्छ। तर यही बिचमा रहेर निर्माण व्यवसाय र सरकारबीच पछिल्लो समय कुनै समन्वयकारी एउटा छलफल त्यस्तो केही भएको छ पछिल्लो समय?
त्यस्तो यस्तो हामीले हाम्रा कुराहरू त सम्बन्धित निकायहरूमा
तपाईँले मिडिया तर्फबाट राख्ने, सरकारले पनि आफ्नो तर्फबाट पत्रकार सम्मेलन गरेर राख्ने भइरहेछ, तर बिचमा छलफल भएको छ कि छैन?
होइन होइन त्यस्तो पनि होइन। अब हामी प्रयासरत छौँ। हामी विभिन्न सम्बन्धित निकाय जस्तै गृह मन्त्रालयमा गएर गृहमन्त्रीसँग, भौतिक योजनासँग र फेरि हाम्रो चाहिँ नि लाइन मिनिस्ट्री भनेको चाहिँ नि भौतिक योजना हो होइन।
भौतिक यतापट्टि पऱ्यो तपाईँहरूमा, गृहसँग सम्बन्ध भएन,
भौतिक योजना किन हो भन्नुहुन्छ भन्दाखेरि भौतिक योजनाभित्र हाम्रो चाहिँ नि जुन ऐन कानुन छ त्यो हाम्रो चाहिँ नि सरकारवाला मिनिस्ट्री हो र विशेष गरेर काम त विभिन्न मिनिस्ट्री अन्तर्गत काम भइरहेछन् होइन।
ऐन कानुन छ, नियमावली छ।
अब तिनीहरूसँग पनि त्यही किसिमले डिल गर्नुपर्ने हो। तर अहिलेको स्थिति के आयो भन्दाखेरि ठिक छ, एउटा कुरा यसमा मैले के पनि सकारात्मक भनिरहेको छु भने एक किसिमले उजागर त भयो नि
एक प्रकारको निर्माण व्यवसाय र अलिकति
होइन। निर्माण व्यवसाय मात्रै होइन कि यो विकृति रहेछ र यसले त एउटा अब हाम्रो उद्देश्य के हुनु पर्यो भने यसमा डर त्रास धाक धम्की दिएर चाहिँ होइन कि
सबै पक्ष अलिकति एउटा लिगल रूपमा कानुनको दायरामा लिएर।
एउटा सामञ्जस्य तरिकाले जसरी हाम्रो उद्योगमा जो चाहिँ नि व्यवसायमा आउनु भएको छ, जुन किसिमको एउटा यो व्यवसायलाई व्यवस्थित गर्नुभएको छ नि, अब उहाँहरूलाई अहिले डिस्करेज गरेर यदि गभर्मेन्टले एउटा के भन्नु पऱ्यो भने यदि ठिक छ यो पुरानो जति सबै खराब होइन, अब हामी नयाँ चाहिँ नि निर्माण व्यवसायहरू तयार गर्छौँ भनेर भनेर हामीलाई डिस्करेज गरेर लिएर जानु पऱ्यो। अन्यथा नागरिक त यही देशकै हो, हामी पनि होइन, व्यवसाय पनि यही देशमै गरिरहेछौँ भने हामीलाई कसरी इन्करेज गर्न सकिन्छ, कसरी प्रोत्साहन गर्न सकिन्छ, त्यो बाटोमा जानु पर्यो। किन भन्दाखेरि हिजोसम्मको विकृति त सबैलाई थाहा छ नि। अब विकृति आउने भने त राजनीतिक बाटै आउने हो, जुन शासन सञ्चालन माने शासक र शासनकैबाट यो कुराहरू त आइरहेको अवस्था हो र हिजो त्यो अवस्था त राम्रो त थिएन नि, त्यो त कुरो त सबैलाई थाहा छ भने हामीलाई डिस्करेज किन गर्ने? यदि हामी चाहिँदैनौँ भने अब हामीलाई डिस्करेज गरेर पाखा लगाउनु पर्यो, सबैलाई कारवाही गरेर नयाँ चाहिँ नि व्यवसायहरू उत्पादन गर्नु पर्यो।
यहाँहरू त निर्माण व्यवसायी।
अन्यथा अब यत्रो लामो पिरियडसम्म यो व्यवसायमा आबद्ध जुन व्यवसायीहरू छन्, यो व्यवसायीहरू र फेरि अर्को कुरा के भन्दाखेरि निर्माण उद्योग जुन पूर्वाधार तपाईँ तयार गर्न सक्नुहुन्न, समृद्धिका कुराहरू फेरि त्यो फोस्रा मात्रै हुन्। अब यसको मतलब के हो भन्दाखेरि अबको भइसकेका निर्माण उद्योगका व्यवसायीहरूलाई अब यिनीहरूलाई चाहिँ नि टोटल्ली डिस्करेज गरिदिने, अब नयाँ ल्याउने भन्न खोजे हो भने त उहाँहरूले गरेका कुरो ठिकै छ।
सरकारी निकायबाटै टुङ्गिन पर्यो होइन? त्यसो त सम्भव पनि नहोला होइन, तर जुन हामी पुनर्निर्माणको युगमा छौँ, यहाँहरूको भूमिकालाई कदर पनि गर्नुपर्छ। तर यही बिचमा जुन राजनीतिक स्थिरता नभएको अवस्थामा जुन एउटा खेल खेल्ने मौका निर्माण व्यवसायभित्र पनि रह्यो, त्यसले केही न केही अहिलेको स्थिति आएको हो, निम्त्याएको भन्न सकिन्छ। तर अबको दिनमा जुन तपाईँहरू निर्माण व्यवसायीहरू हुनुहुन्छ, नेपाल निर्माण व्यवसायी सङ्घ, उद्योग परिसङ्घ लगायत विभिन्न क्षेत्रहरू छन्, सङ्गठनहरू छन्, यहाँहरूको संयुक्त एउटा आवाज चाहिँ के हो अबको दिनमा निर्माण व्यवसायी पनि देशलाई अझ समृद्धि बनाउने जुन सरकारले देखेको सपना छ, समृद्ध नेपाल सुखी नेपाली, यहाँहरू पनि एउटा देशको एउटा जिम्मेवार व्यक्ति भएको नाताले अबको दिनमा यहाँहरूको भूमिका चाहिँ कस्तो रहन्छ अब सकारात्मक दिशातर्फ सोचेर हेर्ने हो भने?
अब यसमा के छ भन्नुहुन्छ भने जस्तै यो उद्योग पूर्वाधार निर्माणको एउटा मुख्य अङ्ग हो कि। र अहिलेको अवस्था भन्दा म के भन्न चाहन्छु भन्दाखेरि यो उद्योगमा अहिले मोटामोटी 12,500 जति व्यवसायी अथवा त्यति संस्थाहरू छ हगि। र त्यसमा चाहिँ नि करिब करिब 40,000 नेपाली नागरिकहरूले त्यहाँ चाहिँ नि इन्भेस्ट गरेका छ। त्यो 12,500मा 40,000 जतिले इन्भेस्ट गरेका छ र त्यो 40,000 व्यक्तिको इन्भेस्ट त्यो 12,500 फर्ममा कति छ भन्दाखेरि करिब करिब 1 खर्ब 25 अर्ब जति छ। र अर्को पाटो के छ भन्दाखेरि यसले करिब करिब 13 देखि 15 लाख जति रोजगारमा यसले सपोर्ट गर्छ। र यो अहिले चाहिँ नि कृषिपछिको बढी रोजगार दिने संस्थाको रूपमा यो छ। र अर्को कुरा के भने विकास निर्माणका कुराहरू त अब हाम्रो त एकदम तत्कालको रूपमा अगाडि बढिरहेछ होइन। हामीले त 24 घन्टा काम गर्नुपर्ने स्थिति छ होइन। अब यस्तो स्थितिमा अब मैले भनिहालेँ इन्भल्भमेन्टका कुराहरू, हाम्रो यसमा लागेका व्यवसायीहरू र यसमा अब क्यापिटल इन्जेक्ट गरेका इन्जेक्टको रकमहरू होइन। र अर्को कुरा के भने यो नभई नहुने अवस्थामा अब यसलाई के गर्नु पर्यो भन्नुहुन्छ भने संस्थागत अब विकास गर्नु पर्यो। संस्थागत विकास गर्नु पर्यो। हिजोसम्मका ऐन कानुन कस्ता थिए, अब हिजोको एउटा सेन्टर कन्ट्रोलिङ प्याटर्नको चाहिँ नि रुलिङ गभर्मेन्ट थियो अथवा प्याटर्न थियो। अब हामी चाहिँ नि तहमा गइरहेछौँ र अब हाम्रा निकायहरू रुलिङ निकायहरू 3 पार्टमा छन्। र अब हामीले के गर्नु पर्यो भने अब हिजोको ऐन कानुन जस्तै निर्माण व्यवसायी ऐन 2055, निर्माण व्यवसायी ऐन नियमावली 2056,
नियमावली, सार्वजनिक खरिद ऐन भयो 2063,
सार्वजनिक खरिद ऐन र त्यसको सँगसँगै अब त्यसका चाहिँ नि त्यसभित्रका चाहिँ नि एउटा बुँदागत कुराहरू जस्तै अब क्राइटेरियाहरू अथवा हामीले कस्तो कस्तोलाई कसरी के गर्ने कसो गर्ने भन्ने किसिमका कुराहरू जुन हामीले चाहिँ नि उसलाई टेन्डर एवं माने इन्भिटेसन अथवा आह्वान गर्दाखेरि जुन एउटा बेसिक फन्डामेन्टल राख्छौँ त्यो चिजहरू, अब यी चिजहरूको समग्रमा रूपमा एकदम चाहिँ अध्ययन गर्नु पर्यो।
बुदागत।
र अहिले एउटा के पनि देखिरहेछ भन्दाखेरि सरकारले अब के गर्नु पर्यो भने यस्ता निकायहरू सम्बन्धित जस्तै यो उद्योगमा मात्रै होइन कि अब म एउटा नागरिकको हिसाबले म के भन्न चाहन्छु भन्दाखेरि यो उद्योगमा मात्रै होइन, समग्र उद्योग व्यवसायहरूमा त्यो किसिमको, किन भन्दाखेरि हामीले एक किसिमको अर्गनाइजेसन त तयार गरेका छौँ, यो अर्गनाइजेसनले केही चाहिँ नि यसको बारेमा अध्ययन त गरेका छ र यसले केही यसका अनुभवहरू पनि छन् र यी अनुभवहरूको एउटा चाहिँ नि टेबलमा, राउन्ड टेबलमा बसेर मन्थन गरेर र एउटा निष्कर्ष निकालेर ऐन कानुन परिमार्जित गर्नुपर्ने जरुरी छ। अथवा परिमार्जित त म के भन्दिनँ, रिराइट नै गर्नुपर्छ, यो ऐन कानुन नै नयाँ बनाउनुपर्छ।
यो बिचमा जुन परियोजना जुन कन्ट्र्याक्ट लिने समयमा जुन लो बिडिङको कुरा छ नि, लो बिडिङको बारेमा के भन्नुहुन्छ, यहाँको भनाइ चाहिँ के छ यसमा?
अब यसमा जनरली अब हामी इन्टरनेसनल ट्रेन्ड हेर्दाखेरि अब म के भन्छु भन्दाखेरि अब लो बिडिङ त अब मेरो विचारले यो कार्यान्वयन पक्षमा बढी मेनिपुलेसन भएर बिग्रियो कि होइन। किन भन्दाखेरि कन्ट्र्याक्टर भने चाहिँ नि एक्चुअल चाहिँ नि प्रोजेक्ट कस्टको एक्चुअल चाहिँ नि प्रोजेक्ट कस्ट चाहिँ नि दिने चाहिँ नि अब एउटा निकाय हो। जस्तै इस्टिमेट भनेको प्रोबेबल कस्ट भयो, उसले बजेटिङको लागि मात्रै गर्छ होइन। तर कन्ट्र्याक्टरले के गर्छ भन्दाखेरि उसले त एक्जिक्युसनै गर्छ त्यसबाट, र उसले त एक्चुअल चाहिँ नि बिड गर्नु पऱ्यो नि। एक्चुअल बिड गर्ने कुरोमा अब मेरो यसमा मेरो आफ्नो भनाइ के छ भन्दाखेरि यो चाहिँ नि अलिकता हामीले जुन कार्यान्वयन गर्ने पक्ष हो यसमा चाहिँ नि मेनिपुलेसन भयो।
मेनिपुलेसन भइसकेपछि अब त्यहाँ विभिन्न स्वार्थहरू छन् त्यहाँ। अब त्यो स्वार्थले गर्दाखेरि लो बिड गर्दाखेरि पनि काम हुने, हाई बिड गर्दा पनि। अब यहाँ त अहिलेको स्थिति के देख्नुहुन्छ भन्दाखेरि रेटमा इस्टिमेट रेटमै लिँदाखेरि पनि क्वालिटीका कुरा त्यही छन्, लो बिड गर्दाखेरि पनि क्वालिटीकै कुरा त्यही छन्। र अर्को कुरा के देखिन्छ भन्दाखेरि जब यो लो बिडको कुराहरूमा एउटा अहिले हामीले के गर्न सकिन्छ भन्दाखेरि सर्टेन पिरियड, अब अहिले त हाम्रो अलिकति कोअर्डिनेसन नभएर पनि यो लो बिड हाई बिडको कुरो हो। र अब अहिले हामीले के पनि गर्न सकिरहेको छैनौँ भन्दाखेरि कसैले लो बिडै गर्यो, अब कानुनले के भन्छ भने लो बिडलाई नै दिनुपर्छ भन्ने त छैन, तर जजको कुरा छ, उसले सेकेन्ड थर्डलाई पनि दिन सक्ने स्थिति त हो। तर के भन्दाखेरि हाम्रा निकायहरू के छन् भन्दाखेरि जस्तै अख्तियारका कुराहरू लो बिडलाई नै दिनुपर्छ यदि दिइनछ भने भन्ने किसिमका कुराहरू भइसक्यो हुनाले अब यसमा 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 के बुझिन्छ भन्दाखेरि नागरिकलाई र सम्बन्धित व्यक्तिहरूलाई उत्तरदायित्व नदिएको अवस्था हो अथवा विश्वास नगरेको अवस्था हो।
भन्ने त्यो एउटा मान्यता छ। त्यहाँभित्र पनि केही नीतिगत समस्या चाहिँ छन्।
यस्तो अवस्थामा त राज्य त सम्पन्न त हुँदैन। जब नागरिकलाई नै विश्वास गरिँदैन भने सम्पन्नताका कुराहरू त आउन सक्दैन।
जस्तै पुनर्निर्माणकै कुरा गर्दाखेरि अहिले जुन पुनर्निर्माणको समयमा स्वदेशका परियोजनाहरू त छँदैछन्, विदेशबाट पनि कतिवटा परियोजनाहरू आएका छन् र सरकारले एउटा अनुदान स्वरूप प्राविधिक सहयोगदेखि लिएर चाहिँ पैसा पनि रकमहरू पनि सहयोग गर्ने कुराहरू भइराखेको छ। र यो बिचमा विकास निर्माणमा भइराखेको जुन एक प्रकारको वैदेशिक हस्तक्षेप जस्तो पनि देखिन्छ, यो कुराहरूलाई कसरी लिनुहुन्छ? जुन प्राथमिकतामा परिरहेका कुराहरू पनि ठाउँमा जान सकिरहेका छैनन् यद्यपि, र सरकारले पनि चाहेअनुसार दात्री निकायहरूले चाहेअनुसार काम गर्न नसकिरहेको अवस्था देखिन्छ। यसलाई छोटकरीमा भन्नुपर्दा कसरी लिनुहुन्छ यो विषयलाई?
अब यसमा अलिकति के हो भन्दाखेरि अब हाम्रो शासनमा जो बसिरहनु भएको छ नि, जो चाहिँ नि निर्णायक भूमिका खेल्नुहुन्छ होइन, अब यो चाहिँ नि उहाँहरूकै कमजोरी भन्नुपर्छ होइन। जस्तै हामीले दात्री संस्थाबाट किन ल्यायौँ त, उहाँहरूले किन काम गर्न सक्नु भएन त होइन, र त्यो स्थितिमा त उहाँहरूले एसिस्ट गर्नु पऱ्यो नि। त्यो एसिस्टको एउटा एक किसिमको कोअर्डिनेसन नभएर यो अवस्था आइरहेको अवस्था हो। र अर्को सँगसँगै यसमा के पनि हामीले भन्न सक्ने स्थिति हो भने अब अलिकता के भन्दाखेरि हाम्रो हिजोसम्मको परिस्थिति अथवा आज पनि त्यो केही त्यसका आभासहरू आउँछन्। हामी कहाँ वास्तविक मान्छेहरूले चाहिँ नि उसको आउटपुट लिन सकेको अवस्था होइन यहाँ। यसलाई कता कता दलाल अर्थनीति भन्दाखेरि पनि हुन्छ। अब त्यो यसले पनि केही चाहिँ नि भूमिका खेलेको स्थिति छ, किनभने आफ्नो आफ्नो स्वार्थ छ, त्यो स्वार्थमा कता ट्विस्ट गर्दा के हुन्छ, कता ट्विस्ट गर्दा के हुन्छ, त्यो ट्विस्ट गर्दा गर्दै स्थिति एकतिर जाने स्थिति हो। त्यो स्थितिले गर्दाखेरि पनि केही चिजहरू अथवा केही प्रोजेक्टहरू त्यस्तो अवस्थामा गएको अवस्था छ। तर जहाँसम्म लाग्छ अब यो सरकारले जिम्मा लिनुपर्छ होइन। जस्तै दात्री संस्थाहरूले जुन किसिमको अब ग्रान्ट दिन्छन्, डोनेसन दिन्छन्, अब उनीहरूलाई हामीले राम्रोसँग चाहिँ कार्यान्वयन गराउन नसक्नु, उनीहरूलाई फेसिलिटेट गर्न नसक्नु होइन, त्यो त हाम्रो कमजोरी हो नि। हजुर।
अब जुन देश चाहिँ एउटा प्रादेशिक संरचनामा गइसकेको अवस्था छ र यो प्रादेशिक संरचनामा विकास निर्माणको काम कसरी अगाडि बढ्छ र जुन तपाईँ आफै पनि एउटा इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ र एउटा इन्जिनियरहरू उत्पादन गर्ने एउटा संस्थाको प्रमुख व्यक्ति पनि हुनुहुन्छ, यो अवस्थामा विकास निर्माणको काममा नेपाली इन्जिनियरहरूको भूमिका चाहिँ कस्तो हुन्छ, कसरी काम गरिराख्नु भएको छ छोटकरीमा?
अनि यसमा अलिकता अब यसमा मैले अब अघि पनि भनिसकेँ, अब अहिलेसम्मको हाम्रो कमजोरी, अब हामीसँग नियम कानुन त छन् नै, हिजो पनि थिए, अब भोलि पनि हुन्छन् होइन। अब यसको मेन समस्या भनेको कार्यान्वयन पक्ष नै हो। र हिजोको ट्रेन्डमै हामी फेरि कार्यान्वयन गर्दै गयौँ भने त यसको कुनै चाहिँ नि यसबाट हामीले जुन कल्पना गरेका छौँ, जुन कुरो सोचिरहेछौँ अथवा जुन कुरो गर्छौँ त्यो कुरो नै हुन सक्ने स्थिति छैन होइन।
फेरि असफल भइन्छ।
अब एउटा के हुनु पर्यो भन्दाखेरि हिजो जे थिए थिए अथवा जे थियो थियो, अब हामी चाहिँ नि स्वच्छ हुनुपर्छ, राष्ट्रप्रति वफादार हुनुपर्छ होइन, र आफ्नो पेसाप्रति इमान्दार हुनुपर्छ भन्ने किसिमले सबैले आफ्नो आफ्नो दायित्व लिएर पहिला आफू सुध्रिनु पर्यो, त्यसपछि अरूलाई सुधार्नु पर्यो। निकायहरू त अब सुध्रिनु पर्यो नि।
एकजनाले मात्रै सुध्रिनु हुँदैन। जस्तै हाम्रो कन्स्ट्रक्सन बिजनेस तपाईँ भन्नुभयो भने कन्ट्र्याक्टरले मात्रै राम्रो गर्छु भनेर यहाँ राम्रो हुँदै हुँदैन,
तिनै पक्ष हुनु पर्यो, समन्वय हुनु पर्यो।
होइन, किन भन्दाखेरि कन्ट्र्याक्टर भन्ने त काम गर्नेवाला हो, उसलाई चेकिङ गर्ने, इन्स्ट्रक्सन गर्ने, यो ठिक छ कि छैन, के गर्ने, पेमेन्ट गर्नेदेखि लिएर सारा निकाय त अर्को छ नि। र त्यो कोअर्डिनेसन नभइकन त त्यो न चाहिँ सुपरभिजन हुन्छ न पेमेन्ट हुन्छ। ल क्वालिटी बिग्रियो अरे कन्ट्र्याक्टरले बिग्रियो, कन्ट्र्याक्टरकै दायित्व अरे होइन। तर के भन्दाखेरि उसले पोइन्ट आउट त गर्नु पऱ्यो नि,
बढी दोषी चाहिँ निर्माण व्यवसायीप्रति लक्षित हुन्छ।
पोइन्ट आउट त गर्नु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि अब यसमा के भन्दाखेरि हामीले आफ्नो दायित्वको सँगसँगै हाम्रो इमान्दारिताको कुराहरू पनि हामीले गर्नुपर्छ। हाम्रो जिम्मेवारी के हो भन्ने किसिमको कुरा हामीले बुझेनौँ भने एउटा पक्षले एउटा निकायले सुधार्न सक्ने स्थिति मैले देख्दिनँ।
अब हामी कार्यक्रमको अलि अन्तिम अन्तिममा आएका छौँ। यही बिचमा हामी पुनर्निर्माणको युगमा छौँ। मैले अघि पनि दोहोऱ्याएँ, जुन भूकम्प गएको यत्रो वर्ष बितिसक्दा पनि अझै पुनर्निर्माणको काम सम्पन्न हुन सकेको छैन, एक प्रकारको दुःखको स्थिति हो। र यही बिचमा पनि जुन पुनर्निर्माणको कामहरू भइराखेको छ, घरहरू निर्माण भइराखेका छन्, संस्थागत संरचनाहरू निर्माण भइराखेका छन्, त्यहाँ चाहिँ रोजगार गर्ने युवाहरू भेटिँदैनन्। समग्रमा हेर्ने हो भने आफ्नो देशका युवाहरूभन्दा पनि बाहिरबाट झिकाइएका, जस्तो छिमेकी राष्ट्र भारतबाट, चिनबाट आएका चाहिँ युवाहरू अथवा व्यक्तिहरूले काम गरिराखेको पाउँछौँ। तर हाम्रै देशका युवाहरू भने विदेशिएका छन्, समाजमा पाइँदैन। छोटो हाम्रो सहकर्मी अस्मिता रिजालले सिन्धुपाल्चोकमै गइकन स्थलगत रिपोर्टिङ गर्नुभएको छ भूकम्प दिवसको अवसरमा। हामी छोटो भिडियो देखाउँछौँ अनि चर्चा गर्नेछौँ यो विषयमा।
सिन्धुपाल्चोक गिरानचौरका बासिन्दा यतिखेर आफ्नो भूकम्पले भत्किएको घर पुनर्निर्माण गर्न व्यस्त छन्। घरको सिकर्मी डकर्मीको काम गर्नेमा अधिकांश भारतीय मजदुर देखिन्छन्। नमुना बस्ती बन्न लागेका 3वटा गाउँका 275 घरका 200 युवा वैदेशिक रोजगारीको सिलसिलामा खाडी मुलुक गएका छन्। गाउँमै रहेका केही युवाहरूमा पनि डकर्मीको सिप नभएपछि महँगो ज्याला तिरेर भारतका कामदार खटाउन बाध्य छन् गिरानचौरवासी।
मेरो नाम बेचन सिंह, म इन्डियाको छु। इन्डिया हाजीपुर पटना। अब अहिले त छ यहाँ 22-23 जना छ। उहाँहरूको त मैले लिएर आएको, भूकम्प पछि पनि पहिला पनि आइरहेको थियो। अब अहिले फेरि यो भूकम्प गएपछि फेरि मान्छेको माग भयो अनि मैले लिएर आएको।
भूकम्पबाट अति प्रभावित सिन्धुपाल्चोकमा निजी आवास पुनर्निर्माणका लागि भारतको पटना, बिहार लगायत नेपालका सुदूरबाट समेत मजदुर आउने गरेका छन्। पुरुषहरू रोजगारीका लागि मुलुक बाहिर रहेपछि टाइपिङ गर्ने, हात्तीपाइले उठाउने जस्ता काम महिला आफैले गर्ने गरेका छन्।
अब महिला महिला मिलेर कुनै कुनै बेला चाहिँ पुरुषहरू नि साथी लाग्नुभएको छ, नत्र मैले हो। हात्तीपाइले हाल्दा नि मैले नि थुन्सेमै बोकेको हो। अनि यो रिङ बनाउँदा नि महिला नै आइसकेको हो।
अधिकांश पुरुषहरू कहाँ हुनुहुन्छ यहाँको?
पुरुषहरू त अब कोही बाहिर जानुभएको छ, कोही घरतिरै हुनुहुन्छ। घरतिर हुनेको चाहिँ सघाउनु भएको छ, घरतिर नहुनेको चाहिँ मैले नै आइसक्नु भएको छ।
सरकारले गत वर्ष भूकम्प प्रभावित 26 जिल्लाका 8,800 युवालाई डकर्मी रिफ्रेसर तालिम सञ्चालन गरेको थियो। तर आह्वान गरे अनुसार आवेदन नपरेपछि दक्ष नेपाली डकर्मीको संख्या अत्यन्तै कम छ। बाँकी दक्ष जनशक्ति पनि खाडीमै श्रम गर्न बाध्य छन्। अनि भूकम्प पीडितहरूका लागि नेपाली सिप बेच्नु र विदेशी सिप खरिद गर्नु नियति नै बनेको छ। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, सिन्धुपाल्चोक।
जस्तो यो भिडियो हामीले हेऱ्यौँ, 2 मिनट लामो थियो।
हजुर,
यो भूकम्प दिवसको बेला तयार पारेको रिपोर्ट हो। जुन एक प्रकारको दृश्यमा तपाईँले छर्लङ्ग देख्नुभयो, हाम्रा युवाहरू चाहिँ विदेशिएका छन्। तपाईँ आफै एउटा निर्माण व्यवसायी पनि हुनुहुन्छ र रोजगार प्रदान गर्ने एउटा संस्थाको एउटा प्रमुख पनि हुनुहुन्छ। यसलाई कसरी लिनुहुन्छ यो विषयलाई?
अब यसमा यस्तो हो, यसमा अलिकता हामीले यो हाम्रो शिक्षा नीति र हाम्रो शिक्षाका जुन पोलिसीहरू छन् नि यसलाई नै सुधार्नुपर्छ। किन भन्दाखेरि म यो शिक्षा क्षेत्रमा पनि निजी क्षेत्रबाट म चाहिँ नि अलिकति सरिक नै छु र मैले यसमा के अनुभव गरिरहेको छु भन्दाखेरि हामीले जे पढ्छौँ त्यो हामी गर्न सक्नुपर्छ, जे गर्छौँ त्यो हामी बनाउन सक्नुपर्छ भन्ने चाहिँ नि मेरो आफ्नो एउटा अब एउटा मोटो भन्ने कि के भन्ने यसलाई होइन, एउटा स्लोगन छ, मेरो स्लोगन छ होइन।
मुख्य उद्देश्य भन्नुहोस्।
त्यसले गर्दाखेरि अब हामी कहाँ दुईवटा तिनवटा कुराहरू छन्। एउटा त अब नेसनले एउटा पोलिसी बनाउनु पर्यो। जस्तै अहिले हाम्रो यो जुन इन्डियनहरू आएर, इन्डियाको नागरिकहरू आएर हामी कहाँ काम गरिरहेछन् र साँच्चै तपाईँ त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्ने हो भने त्यो मोर देन मेरो विचारले 25 देखि 30,000 रुपियाँ पर मन्थ उनीहरूले कमाइरहेको अवस्था छ, होइन? तर हामी कहाँ के देखिन्छ भन्दाखेरि हाम्रो मेन पावरलाई हामी त्यो दिन चाहिरहेका छैनौँ। जस्तै तपाईँको जिल्ला जिल्लाको ज्यामीहरूको रेट, स्किल अनस्किल, सेमी स्किलको रेटहरू सबै जिल्ला निकाय सिडिओ कार्यालय अन्तर्गत अथवा सिडिओको अन्तर्गतमा त्योले चाहिँ निर्धारण गर्छ। र निर्धारण गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि हाम्रो नागरिकहरूलाई यहाँ चाहिँ नि काम गराउने वातावरण पनि बनाउनु पर्यो र उनीहरूले जुन काम गरिसकेपछि उनीहरूको कमसेकम घर व्यवहार पनि चल्नु पर्यो नि। त्यो किसिमको उनीहरूलाई वेजेसका कुराहरूमा हामीले विचार गर्नुपर्छ। म अहिले पर्सनली के भन्दैछु भन्दाखेरि अब हाम्रो चाहिँ नि ज्यामीहरूको रेट 30,000 हुनुपर्छ। अब यदि 30,000 दिन सकेन भने अब उनीहरूको एट्र्याक्सन के हुन्छ भन्दाखेरि बाहिर जाने एट्र्याक्सन हुन्छ, होइन? र अहिले हामीलाई दुःखको कुरो के छ भन्दाखेरि हाम्रो चाहिँ नि वर्कर ग्रुप पनि बाहिर छ, त्यसको सँगसँगै तपाईँको एक्सपर्टहरू पनि बाहिर छन्। अहिले अब म यदि अब सरकार अथवा हाम्रो यहाँको राजनीतिक जुन स्थायित्व भएर एक किसिमले एउटा स्पिड लिन सक्यो भने अब हामीले विदेशीहरूलाई लिएर यहाँ काम गराउनु पर्ने छ। त्यो अवस्थामा पनि पहिला त हामी स्किल पनि त हुनु पर्यो, उनीहरूलाई हामी पनि सक्षम हुनु पर्यो।
हामी आफै सक्षम हुनु पर्यो।
र यो स्थितिमा हामीले यो शिक्षामै बढी जोड दिनुपर्छ भन्ने मेरो चाहिँ नि यसमा चाहिँ नि अब मेरो आफ्नो सुझाव पनि छ। र मैले जुन शिक्षा क्षेत्रमा हामी लागिरहेछौँ र यसलाई हामीले चाहिँ नि त्यही किसिमले प्रोत्साहन पनि गरिरहेछौँ। जस्तै यस्तै गरेर हामीले यो प्राविधिक सेक्टरहरू पनि को सेक्टरमा पनि 5 क्लास, 8 क्लास, 10 क्लास, 12 क्लासलाई विभिन्न सेक्टरमा त गरिरहेछौँ। त्यो मेन पावर पनि के छ भने बाहिरै गइरहेछ। अब बाहिर किन गइरहेछ भन्दाखेरि उसको अब उसलाई चाहिँ नि जति उसले मिहिनेत गरेर पाउनुपर्ने हो, एउटा त त्यो पाएकोले उसको घर व्यवहार चल्दैन, अर्को कुरा त्यो घर व्यवहार नचलिसकेपछि के गर्नु पर्यो भन्दाखेरि अब बाहिर विदेशिनु पर्यो।
अवसर छैन। विदेशीमा बाध्य हुनु पर्यो।
त्यसले गर्दा विशेष गरेर अब यो वैदेशिक नीति जुन रोजगारका कुराहरू छन् यसमा पनि हामीले विचार गर्नुपर्ने स्थिति छ, होइन? त्यसको सँगसँगै अब हामी कसरी चाहिँ नि हाम्रो स्किलनेस बढ्छ त र कस्तो किसिमको शिक्षा हामीले अगाडि बढाउनुपर्छ भन्ने किसिमको कुरामा अब मेरो त एकदम इमिडिएट शिक्षा नीति चाहिँ नि को शिक्षाको प्याटर्न चाहिँ नि चेन्ज गर्नुपर्ने जरुरी छ।
परिमार्जन हुनु पर्यो। यहाँको समय र व्यस्तताको बावजुद पनि हाम्रो लागि कर्पोरेट टकमा आएर आफ्नो विचार राखिदिनु भयो, धेरै धन्यवाद।
हस्, thank you. अब म पनि अब यहाँ हाम्रो यो जनता प्रसारण तथा प्रकाशन लिमिटेडको एउटा यो जनता टेलिभिजनले जुन किसिमको यहाँको कर्पोरेट टकमा मलाई एउटा अवसर दिनुभयो, यहाँहरू विशेष गरेर यहाँलाई र यो सबै परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ निर्माण व्यवसायी लङ्कुबहादुर केसीज्यूसँग। हाल नेपाल सरकारले जुन प्रकारको निर्माण व्यवसायहरूमाथि एक प्रकारको कारबाही थालेको छ, कतिवटा परियोजनाहरू समयमा गर्न नसकेको कारणले होस् या नीतिगत रूपमा कति कानुनी दायरामा नआएको कारणले होस्, जुन प्रकारको एउटा कारबाही अगाडि बढिरहेको छ त्यो विषयमा हामीले कुराकानी गऱ्यौँ र अबको दिनमा देश समृद्धितर्फ अगाडि बढिराखेको अवस्थामा र यो पुनर्निर्माणको युगमा निर्माण व्यवसायहरूको भूमिका कस्तो रहने र निर्माण व्यवसायी र सरकार बीचको समन्वयकारी भूमिकाबाट समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई कसरी पुरा गर्ने भन्ने विषयमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, आउँदो हप्ता हामी विभिन्न विषयमा विभिन्न अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत कर्पोरेट टकको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।